नमस्ते सबैजनालाई, नेपाल अनलाइन स्कुलमा सबैलाई स्वागत छ। म तपाईहरूलाई नेपाली पढाउँदै आइरहेको छु। हामीले पाठ 14 सम्म सकिसकेका छौँ। आज म तपाईहरूलाई पाठ 15 गराउन गइरहेको छु। कक्षा 8 को यदि कसैले छुट्याउनु भएको छैन भने कृपया नेपाल अनलाइन स्कुललाई युट्युबमा सर्च गरी तपाईँले प्लेलिस्टमा गएर नेपाली क्लास 8 भनेर खोज्न सक्नुहुनेछ, तपाईँले त्यहाँ पाउनुहुनेछ। हामीले यस भिडियो मार्फत तपाईहरूलाई नेपाली कक्षा 8 को अभ्यासहरू गराउँदै आइरहेका छौँ। यदि कसैलाई केही कन्फ्युजन भए कृपया कमेन्ट सेक्सनमा आफ्नो सुझाव र सल्लाह अनुसार पनि दिन सक्नुहुनेछ। र अब हामी आफ्नो अभ्यासतिर जाऊँ है। र यस पाठमा रहेको छ ठग समात्यो भनेर तपाईलाई च्याप्टर अथवा पाठ दिएको छ। अब हामी त्यसै अनुसार आफ्नो अभ्यास गर्दै जाऊँ। फर्स्टमा तपाईलाई दिएको छ उत्तर भन भनेर तपाईलाई भनिएको छ। पहिलो रहेको छ एक वाक्यमा उत्तर देऊ। अब हामी त्यसको पहिला अभ्यास गरौँ। पहिलो प्रश्न रहेको छ ठग समात्यो कथाको लेखक को हुन् भनेर सोधिएको छ। उत्तरमा ठग समात्यो कथाको लेखक क पनि छुट्टेछ है। लेखक ठग समात्यो कथाको लेखक विजय चालिसे हुन् भनेर लेख्न सक्नुहुनेछ। अर्कोमा छ विराजकी आमा किन चिन्तित हुनुहुन्थ्यो? उत्तरमा तपाईँले लेख्न सक्नुहुनेछ। उत्तरमा लेख्न सक्नुहुनेछ सधैँ समयमै घर आउने छोराले अबेर गरेकोमा आमा चिन्तित हुनुहुन्थ्यो। विराज कहाँ गएको थियो? उत्तरमा लेख्न सक्नुहुनेछ विराज रमेश कहाँ खेल्न गएको थियो। अर्कोमा छ ठगले आमासँग कति रुपियाँ मागेको थियो? उत्तर ठगले आमासँग 10,000 रुपियाँ मागेको थियो भनेर लेख्न सक्नुहुनेछ। कसले गर्दा आमा ठगिनबाट बच्नुभयो? उत्तरमा विक्रमले गर्दा आमा ठगिनबाट बच्नुभयो भनेर लेख्न सकिन्छ। यो हाम्रो एक मार्क्समा आउने एक अङ्कमा रहेको प्रश्न उत्तर थियो। अब अर्कोमा छ तलका भनाइ कसले कसलाई किन भन्नुभएको हो लेख भनिएको छ। पख बाबु म पैसा लिएर आउँछु भनेर तपाईलाई भनेको छ। यो चाहिँ कसको भनाइ थियो र कसलाई भनेको भनेर लेख भनेको छ। उत्तरमा लेख्न सक्नुहुनेछ यो भनाइ आमाले ठगलाई छोरा विराजको उपचारका लागि पैसा लिएर आउँछु भनेकी हुन्। अर्कोमा रहेको छ त्यस केटाको अनुसार कस्तो छ भन त। उत्तरमा लेख्न सक्नुहुनेछ यो भनाइ रमेशले विक्रमलाई ठगको हुलिया बुझाउन सन्देश क्रममा भनेको हो भनेर लेख्न सक्नुहुनेछ। त्यसलाई केही बेर अलमलाएर राख। उत्तरमा यो भनाइ रमेशले विक्रमलाई ठगिनबाट बच्नलाई ठगलाई अलमलाएर राख्न भनेको हो भनेर लेख्न सक्नुहुनेछ। म खर्च लिएर जाँदै गर्छु, तपाईँ आउँदै गर्नुहोला भनिएको छ। उत्तरमा यो भनाइ ठगले विराजकी आमालाई आफू दोषी ठहरिन डरले अत्याएर भनेको हो भनेर लेख्न सक्नुहुनेछ। तपाईहरू समय बर्बाद गर्दै हुनुहुन्छ, म हिँडे तपाईहरू आउँदै गर्नुहोस् है भनिएको छ। उत्तरमा लेख्न सक्नुहुनेछ यो भनाइ ठगले विराजकी आमा लगायत विकास काकाको आशंकाबाट आफू समातिने डरले भाग्न आँट्दा भनेको हो भनेर लेख्न सक्नुहुनेछ। कसले कसलाई भनेको पनि हामीले सक्यौँ। अर्कोमा रहेको छ पाठ राम्ररी पढी ठिक खोजेर खाली ठाउँ भर भनिएको छ। आमाको अनुहार ड्यास थियो ड्यास भयो भनेर छ। आमाको अनुहार उज्यालो भयो भनेर लेख्न सक्नुहुनेछ। अर्को छ आमा ड्यास फेरि भित्र पस्नुभयो। उत्तरमा लेख्न सक्नुहुनेछ आमा जवाफै नफर्की भित्र पस्नुभयो भनेर लेख्न सकिन्छ। आमा बाहिर निस्कँदा त्यो केटो ड्यास भन्दै थियो। उत्तरमा आमा बाहिर निस्कँदा त्यो केटो हडबडाएर भन्दै थियो भनेर लेख्न सकिन्छ। एक्कासी विराजलाई त्यहीँ देखेर सबै ड्यास भए। उत्तरमा एक्कासी विराजलाई त्यहीँ देखेर सबै चकित भए भनेर लेख्न सकिन्छ। म त रमेश कहाँबाट ड्यास आउँदैछु, म त रमेश कहाँबाट सरासर आउँदैछु भनेर लेख्न सक्नुहुनेछ। हामीले खाली ठाउँ भर पनि हेऱ्यौँ। अब हाम्रो यस पाठको संक्षिप्त उत्तर देऊ भनेर भनिएको छ। तपाईहरू कपी कलम लिएर अगाडि बस्नुहोस् र यो लेख्न प्रयास गर्नुहोस्, किनभने यो हाम्रो एक्जाममा आउने 4 अथवा 8 मार्क्सको प्रश्नहरू सोधिने गर्छ। तपाईहरू अहिले लेख्नुहोस् र एक्जाममा मिलाउने गरी जानुहोला है। तलको प्रश्नहरूको संक्षिप्त उत्तर लेख छ। आमा के कारणले गर्दा एकदमै आत्तिनुभयो? उत्तरमा छ, आमा आफ्नो छोरा विक्रम र विराज अनि सानी छोरीको लालन पालन र हेरविचारमा विशेष ध्यान पुर्याउँथिन्। आफ्ना छोराहरू सबैमा पढ्न जाने र घर फर्कँदा पनि समयमै फर्किने गर्थे। खेल्ने जाँदा उनी पनि समयको परिपालनमा ध्यान दिन्थे। उनीहरू वास्तवमा अनुशासित थिए। विक्रमका ब पोखरा गएका बेला एक दिन विक्रम खेल्न गएर समयमै घर फर्किए पनि विराज साँझ पनि घर फर्किएन। छोराले अबेर गरेकोमा आमा आत्तिन्। यसै बेला कसैले घन्टी बजाएको आवाजले आमाले सन्तावना मिले पनि ठग्न आएको केटोले आफू विराजको साथी हुँ भन्दै कलेजबाट फर्कँदा विराजलाई मोटरले ठक्कर दिई घाइते भएकोले अस्पताल पुर्याएको र उसको तुरुन्तै उपचारका लागि खर्च आवश्यक परेको आफू खर्च लिन आएको भने अप्रत्याशित समाचार सुनेको कारण आमा एकदमै आत्तिनुभयो भनेर लेख्न सक्नुहुनेछ। अर्को छ, आमा किन अस्पताल जान हिँड्न खोज्नुभयो? उत्तरमा आमा आफ्नो परिवारप्रति जिम्मेवारी र कर्तव्य पुरा गर्न एक कर्तव्य व्यापन नारी थिइन्। आफ्ना छोराछोरीको लालन पालन र हेरचाहमा विशेष ध्यान पुर्याउनु आमाले ठग केटाबाट मोटरको ठक्करले आफ्नो छोरा विराज घाइते भई अस्पताल पुर्याइएको र उसले तुरुन्तै उपचार गर्नुपर्ने कुरा सुनेपछि आमा अत्यन्तै चिन्तित भइन्। उनले त्यस केटोसँग आफू पनि छोराको उपचारका निम्ति पैसा लिएर अस्पताल जान हिँड्न खोज्नुभयो भनेर लेख्न सक्नुहुनेछ। अर्कोमा छ, विक्रमले कसलाई किन फोन गर्यो? उत्तरमा आमाको छोरा विक्रम अनुशासित र चलाख पनि थियो। दाजु विराज दुर्घटनामा परेको र अस्पताल पुर्याएर उपचार गर्नुपर्ने कुरा ठग आएर सुनाएपछि उसका मनमा शङ्का उत्पन्न भयो। उसले आमालाई विक्रमलाई घरमा छोडी अस्पताल जान खोज्दा ठगले घरमा साना भाइ बहिनी तपाईँ नगए पनि हुन्छ भनेका कुरा सुन्दा अझै शङ्का लाग्यो। उसले त्यसबेला दाइले घर फर्कँदा ढिलो हुने र रमेश कहाँ गएर पढ्ने कुरा पनि गरेको सम्झियो। त्यसैले ठगले भ्रम पार्न ठग्न लाग्यो अनि आमालाई एकछिन पर्खन आग्रह गर्दै उसले दाजुका बारेमा यथार्थ कुरा बुझ्ने रमेशलाई फोन गर्यो भनेर लेख्न सक्नुहुनेछ। र अर्कोमा छ, विक्रमले आमालाई अल्मलाउनुको कारण के थियो? उत्तरमा आमाको छोरा विक्रम निकै चलाक किशोर थियो। उसले आमालाई दाजु दुर्घटनामा परेको सूचना दिएर ठगले ठग्न आँटेको थाहा पाएर विराजको साथी रमेश कहाँ फोन गर्यो। रमेशले भनेको हुलिया अनुसार विक्रमलाई झनै शङ्का लागेपछि छिमेकी विकास काकालाई जानकारी गरायो। यथार्थ कुरा पत्ता लागि नै सकेको र रमेश पनि समयमै नआइपुगेकोले आमालाई बाहिर निस्कन लाग्दा ढोका थुन्न र छेस्किनी लगाउन लगायो। यसरी विक्रमले ठग पत्ता लगाउन प्रमाण जुटाउनका लागि आमालाई अल्मलाउनुको मुख्य कारण थियो भनेर लेख्न सकिन्छ। ठग समातियो कथाले के सन्देश दिन्छ भनिएको छ। उत्तरमा कथाकार विजय चालिसेद्वारा लिखित ठग समातियो एक सामाजिक विषयवस्तुमा आधारित प्रसिद्ध कथा हो। जीवनमा अपरझट समस्याहरू आइलाग्छ र तिनको समाधान बुद्धि पुर्याएर गर्नुपर्छ भन्ने सन्देश दिइएको छ भनेर लेख्न सक्नुहुनेछ। यो हामीले माथि हेऱ्यौँ है। बाबु पोखरा गएको बेला रमेश कहाँ पढ्न गएको विराज साँझ अबेरसम्म घर नफर्कँदा आमा चिन्तित भइरहेको अवस्थामा एकजना ठग केटोले उनको छोरा मोटरले ठक्कर दिई अस्पताल भर्ना गरिएको र उपचारका लागि पैसाको आवश्यकता परेको र लिन आएको कुरा ठगले जानकारी गराउँदा दिन तयार भएको हुँदा विराजको भाइ विक्रमले बुद्धि पुर्याएर रमेशलाई र छिमेकी विकास काकालाई फोन गरेपछि आमाले ठगिनबाट जोगियो। हुँदै नभएको कुरालाई आधार बनाएर ठग्न खोज्ने केटोको करतुत पर्दाफास भयो। त्यसैले कुनै पनि समस्या आइपर्दा सोचेर मात्र काम गर्नुपर्छ भन्ने सन्देश हामीले यो पाठबाट पायौँ है। तपाईँले यसरी लेख्न सक्नुहुनेछ। र अर्कोमा छ, उल्टो अर्थ छानेर जोडा मिलाऊ भनेको छ।
चोरको उल्टो के हो? साधु। साँझको उल्टो अर्थ के हो? बिहान। उज्यालोको के हो? अँध्यारो। सजिलोको के हो? असजिलो भनेर लेख्न सक्नुहुनेछ। अब आयो मिल्दो अर्थ छानेर जोडा मिलाऊ भनेको छ। 81 भनेको के हो? आकस्मिक। अनुहार भनेको के हो? मुहार। हडबडाएर भनेको के हो? आत्तिएर। चलाख भनेको के हो? चतुर। छक्क भनेको के हो? अचम्म भनेर लेख्न सक्नुहुनेछ। अर्को आयो अर्थ स्पष्ट गरी वाक्यमा प्रयोग गर भनिएको छ। चकितको वाक्यमा प्रयोग गर्दा कसरी गर्न सक्नुहुन्छ? तिम्रा या तिम्राई, तिम्रा कुरा सुनेर म त चकित हुन्छु भनेर लेख्न सकिन्छ। चिन्तितमा लेख्न सक्नुहुनेछ, मेरो पढाइ कमजोर भएको कारणले आमा सधैँ चिन्तित हुनुहुन्छ भनेर लेख्न सक्नुहुनेछ। खर्चमा लेख्न सक्नुहुनेछ, सहरमा बसेर पढ्न निकै खर्च लाग्छ भनेर लेख्न सकिन्छ। औषधि भनेको बिरामीलाई ठिक समयमा औषधि खुवाएमा चाँडै रोग निको हुन्छ भनेर लेख्न सक्नुहुनेछ। ठक्करमा लेख्न सक्नुहुनेछ, आज मोटरसाइकलले बाटोमा हिँड्ने बटुवालाई ठक्कर दियो भनेर लेख्न सक्नुहुनेछ। हामीले यस पाठका अभ्यासहरू गऱ्यौँ। अब हामी यस पाठको व्याकरणतिर लम्किँदैछौँ है। यस तपाईँलाई लेसनमा निपातको बारेमा पढ भनिएको छ। अब निपात भनेको के हो भन्दाखेरि आफ्नो खास अर्थ नहुने अथवा स्वतन्त्र अर्थ नहुने तर वाक्यमा प्रयोग भई वाक्यलाई रोचक वा मिठासपूर्ण बनाउने अव्यय शब्दलाई निपात भनिन्छ। निपात वाक्यको सुरु, बीच र अन्तमा प्रयोग हुन्छ भनेर लेख्न सक्नुहुनेछ। उदाहरणमा समयमा र उसलाई, यहाँ समयमा भनेको के हो? निपात हो। अब छ पाठको पहिलो अनुच्छेदबाट लेलाई देखि जस्ता विभक्ति लागेका शब्दहरू खोजेर लेख भनिएको छ। उत्तरमा सानैदेखि, पढ्नमा, उमेरकी, त्यसैले, उसलाई, दाजुले, समयमा। यहाँ देखि, मा, कि, ले, लाई, ले, मा जस्ता शब्दहरू के हो त? विभक्ति हुन्। माथिका पाठमा नि, त, न जस्ता निपातहरू प्रयोग भएका छन्। पाठमा प्रयोग भएका निपातलाई कपीमा टिप भनिएको छ। उत्तरमा नि, रे, ल, त, के, पनि, न, नै, नि, कै लेख्न सक्नुहुनेछ। अब आयो माथिको पाठमा म, ऊ, तपाई जस्ता सर्वनाम प्रयोग शब्द प्रयोग भएका छन्। पाठबाट सर्वनाम प्रयोग भएका वाक्यहरू टिप भनिएको छ। उत्तरमा के भएको छ र मलाई है, यहाँ क्वेसन मार्क। उनीहरू पढ्नमा पनि तेज थिए, त्यसैले कसलाई आमा र दाजुलाई मद्दत गर्नुहुन्थ्यो। तपाईँ विराजको आमा हो। आमालाई देख्न साथ उसले केही आत्तिए झैँ गरी सोध्यो। उसको आत्तिएको स्वर सुनेर आमा अझ चिन्तित हुनुभयो। म विराजको साथी हुँ। हामीले अस्पतालमा लागेका छौँ। म पैसा लिन आएको। म लिएर गइहाल्छु। उसले कुरा सुनेर आमा एकदमै आत्तिनुभयो। पख बाबु, म पैसा लिएर आउँछु। तपाईँ नगए नि हुन्छ, हामी छँदैछौँ नि। त्यसलाई केही बेर अल्मलाएर राखी म खर्च लिएर जाँदै गर्छु, तपाईँ आउँदै गर्नुहोला। विक्रम उनी नै हुन्। तपाईँहरू समय बर्बाद गर्दै हुनुहुन्छ। अब त्यसलाई म ठिक गर्छु। ऊ भाग्न खोज्दै रहेछ। काकाले उसलाई समात्नुभयो। विक्रम, तिमीले गर्दा आमा ठगिनबाट बच्नुभयो भनेर लेख्न सकिन्छ। यसै गरी हामीले आफ्नो यस ठग समात्यो भन्ने पाठ पनि सकिसकेका छौँ, जुन चाहिँ पाठ 15 रहेको छ। अब हामी आउने भिडियोमा पाठ 16 गर्ने नै छौँ। कृपया नेपाल अनलाइन स्कुललाई हेर्दै गर्नुहोला। धन्यवाद।